नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। देशैभरि क्रममा म अहिले चितवन जिल्लामा आएको छु।
निसासिन्छु म त पाइला चाल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे।
जो सङ्गीतै सिक्नु भएको छैन, देशको लागि लड्ने, देशको लागि सेवा गर्ने सोम परियारको स्वर कस्तो लाग्यो तपाईँले एक कमेन्ट गरिदिनु होला। स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुन देशबाट हेर्दै हुनुहुन्छ यहाँहरूको कमेन्टको जरुरी छ र लाइक गरिदिनु होला, किनभने मेरो इन्टरभ्यू धेरै लिएको मध्येको पनि अलिकति फरक इन्टरभ्यू हो यो चाहिँ, किनभने मैले आमको लिएको थिएँ, आज भने चाहिँ उहाँ जस्तोको लिन पाएँ। मलाई पनि यो लिन आतुर थिएँ म चितवनमा।
भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। माछी पनि घुमिरहेछ पानीको त्यो लेउमा, माछी पनि घुमिरहेछ पानीको त्यो लेउमा, इन्टरभ्यूको लागि आए नारायणीको छेउमा, नारायणीको छेउमा, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको। सबैजनालाई यो भिडियो हेरेर like, comment, share and subscribe गरेर के छ मैले सुधार्नुपर्ने, मैले गर्नुपर्ने कुराहरू पनि औँलाइदिनु होला र यो च्यानललाई like, comment, share and subscribe सधैँभरि गर्न नबिर्सिनु होला।
हुन्छ, यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस् गरिदिनु होला, किनभने नेपाल आर्मीमा एकजना दाइले चाहिँ यति मिठो गीत गाउनुहुन्छ है, यो एकचोटि सबैले सुनिदिनु होला। उहाँको प्रतिभा सुन्दाखेरि यहाँहरू सबैलाई मनपर्नेछ, किनभने अत्याधिक मिठो गीत गाउनुहुन्छ, असाध्यै मिठो गीत गाउनुहुन्छ। उहाँको म पुरा भिडियो आज तात्तातो खबरमा लिएर आउनेछु। यो भिडियो भने मैले नारायणी तीर, जो चाहिँ चितवन जिल्लामा रहेको नारायणगढको छेउमा रहेको सुन्दर ठाउँबाट प्रस्तुत गरेको छु। म अब उहाँलाई स्वागत गर्छु, किनभने छिटोभन्दा छिटो मैले उहाँको प्रतिभालाई देखाउनु पर्नेछ। दादा नमस्कार,
नमस्ते भाग्य न्यौपाने सर, एकदम ठिक छ सर।
के छ खबर? ठिकै छ? कतिको हेर्नुहुन्थ्यो तात्तातो खबर?
तातो खबर अनि भाग्य न्यौपानेको म एउटा फ्यान पनि हो होइन। हजुरको सम्पूर्ण भिडियोहरू लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने म गरिरहेको छु र म रेगुलर सब्सक्राइबर पनि हो।
एकदम thank you so much. र आज यहाँकै भिडियोमा लाइक कमेन्ट सेयर हुने भयो है त, किनकि म चाहिँ देशैभरिका प्रतिभाहरू खोज्ने क्रममा तपाईँलाई भेटेँ आज। एकदमै खुसी छु, किनभने राष्ट्रको लागि तपाईँले एउटा योगदान दिएर आफ्नो जीवन चाहिँ राष्ट्रिय सेवकमा अहिले खटिनु भएको रहेछ। त्यतै माथि रहेन रहेछ, तपाईँको प्रतिभा दुईतिर रहेछ है, स्वरमा पनि मिठो रहेछ। यो भिडियोको सुट गरिरहँदाखेरि सुरुवातमा म अलिकति तपाईँको प्रतिभालाई देखाउन चाहन्छु। राज सिग्देल दाईको गीत चाहिँ पछिल्लो समय सबैको चर्चा परिचर्चामा रहेको ऊ जितेर गई या हारेर गई, त्यो अलिकति सुनौँ न त है।
सानी सपनी स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग सा नि स प नि स ग। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बस्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, आज काँडे तारले बारेर गई, उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई।
वाह, एकदमै मिठो। सङ्गीत सिक्नुभएको छ?
मेरो एउटा गाउँको जीवन अनि एउटा आफ्नो पारिवारिक व्यस्तता स्थितिले गर्दा चाहिँ खासै सङ्गीत क्षेत्रमा लाग्न सकिएन।
सङ्गीत चाहिँ सिक्नुभएको छैन है? कति वर्ष भयो यो देशको सेवाको लागि चाहिँ आफ्नो खटिनु भएको चाहिँ कति वर्ष भयो?
अहिले 4 वर्ष, 3 वर्ष पुरा भयो, 4 वर्ष।
4 वर्ष भयो है।
हजुर।
तपाईँको घर लमजुङ भन्नुभएको है? लमजुङतिर पनि धेरै प्रतिभा हुनुहुन्छ है?
लमजुङमा विशेष गरी भनेको लमजुङ एउटा भेडी खर्के साइला ठाडो भाकाको एउटा चाहिँ स्रष्टा हुनुहुन्छ र विशेष गरी त्यहाँ लोकगीत गाउने विभिन्न कलाकारहरू हुनुहुन्छ र लोकगीत पनि गाउँछु।
हजुर, धेरै हुनुहुन्छ है। तपाईँ लोकगीत चाहिँ गाउनुहुन्छ कि हुन्न? लोकदोरी कुन सुनाउनुहुन्छ?
एउटा पुरानै तर एउटा राम्रो गीत छ है।
हजुर,
मेरी सानो छिनछिनमै रिसाउँछिन्, रिसमा पनि पिरती मिसाउँछिन्, डाँडै बिसाउने। सबै बानी राम्रो छ मेरी सानोको, एउटा बानी सुधार चाँडै रिसाउने।
यो लोकदोरी भयो है। जस्तै तपाईँ अहिले चितवनमा हुनुहुन्छ है, यो सुरुवातदेखि नै यहीँनिर हुनुहुन्थ्यो कि बिचमा तपाईँको ठाउँहरू परिवर्तन भइरहेको छ नि त? आर्मीको चाहिँ योचोटि यतापट्टिको ब्यारेकमा पऱ्यो, त्यता पऱ्यो छ। अहिले तपाईँ चितवनदेखि नै हो सुरुवातदेखि नै?
म मेरो सुरुको मेरो सैनिक जीवन भनेको मेरो बुटवलदेखि सुरु भयो।
हजुर
बुटवलमा 9 महिना परिश्रम गरेर त्यसपछि म झापा गएँ।
हजुर
झापा चाराली, त्यहाँ एउटा ब्यारेक छ, तपाईँहरूलाई थाहा छ।
हजुर, मजाले।
त्यहाँदेखि त्यहाँ 2 वर्ष जति बसेर अहिले चितवनमा भरतपुरमा छु अहिले।
चितवनमा है। के छ, बच्चादेखि नै आर्मी बन्ने सपना थियो कि गायक बन्ने सपना थियो? मैले सोधिहालेँ भने के भन्नुहुन्छ नि?
सपना त एउटा गायकको नै बोकेर नै हुर्केको हो, तर एउटा आफ्नो स्थितिले गर्दा र आफूले नै केही गर्नुपर्ने भएर पनि जागिर खानुपर्ने भएर र इच्छा पनि थियो, त्यही भएर दुवैतिर आफूले कन्टिन्यू गर्नु।
ए, सपनालाई दुईतिरै लानुभएको थियो है। ठिक छ, अब यता गएपछि नि त्यता पनि मिल्छ, किनकि प्रशान्त तामाङ जो इन्डियामा हुनुहुन्थ्यो उहाँ पनि यस्तैमा हुनुहुन्थ्यो, पछि गएर इन्डियन आइडलसम्म जित्नुभयो।
हजुर।
नेपालमा धेरै हुनुहुन्छ अरू पनि है। प्रतिभा नै सुन्नु पर्यो है त। अरू अरू कुन कुन गायकको गीत गाउनुहुन्छ? जस्तै विश्व नेपालीहरूको, शिव परिवारहरूको कुन कुनको गाउनुहुन्छ?
एउटा विश्व नेपालीको गीत छ, थोरै सुनाउँछु।
हुन्छ,
भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्ता सुस्ता, म आउँदैछु सुस्ता सुस्ता, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त।
वाह, एकदमै। म अलिकति क्यामेरालाई जोड्न चाहन्छु अलिकति यता। हामी फरक फरक इन्टरभ्यूहरू प्रस्तुत गर्थ्यौँ, त्यसै क्रममा आज पनि एउटा प्रतिभालाई देखाउँदैछु म। मसँग छेउमा हुनुहुन्छ सोम परियार, जो चाहिँ लमजुङ जिल्लाको हुनुहुन्छ। उहाँ नेपाल आर्मीमा आबद्ध हुनुहुन्छ, देशको लागि नै लडिपर्नु भएको छ। सङ्गीतमा पनि उहाँको एउटा प्रतिभा रहेछ है भन्ने कुरा मात्रै देखाएको छौँ, अन्यथा उहाँ आर्मीमा हुनुहुन्छ, उहाँ देशकै लागि हुनुहुन्छ। उहाँको स्वर कस्तो छ त्यो दर्शकहरूलाई देखाउनको लागि यो भिडियो प्रस्तुत गरेको थियौँ हामीले। अझ धेरै गीत सुन्न बाँकी छ उहाँ, किनभने अझै धेरै कुरा सिक्न बाँकी छ। उहाँले सङ्गीत सिक्नु भएको छैन, सिके अझ धेरै राम्रो हुन्थ्यो, किनकि सङ्गीत सिकेपछि केही न केही चेन्ज चाहिँ हुन्छ है, नत्र सिक्ने ठाउँ नै खुल्दैन थिए चेन्ज नहुने भए, होइन त? त्यस कारणले उहाँको स्वर कस्तो लाग्यो जो सङ्गीतै सिक्नु भएको छैन, देशको लागि लड्ने, देशको लागि सेवा गर्ने सोम परियारको स्वर कस्तो लाग्यो तपाईँले एक कमेन्ट गरिदिनु होला। स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुन देशबाट हेर्दै हुनुहुन्छ यहाँहरूको कमेन्टको जरुरी छ र लाइक गरिदिनु होला, किनभने मेरो इन्टरभ्यू धेरै लिएको मध्येको पनि अलिकति फरक इन्टरभ्यू हो यो चाहिँ, किनभने मैले आमको लिएको थिएँ, आज भने चाहिँ उहाँ जस्तोको लिन पाएँ। मलाई पनि यो लिन आतुर थिएँ म, चितवनमा यस्तो हुनुहुन्छ भने चाहिँ कहिले भेटौँ र कहिले लिउँ जस्तो लागेको थियो, आज लिएँ, यहाँहरूसँग प्रस्तुत गरेको छु। भिडियो कस्तो लाग्छ यहाँहरूले नै भनिदिनु होला। र तातो खबर 6 लाखजनाले जोडिनु भएको छ, 6 लाखजनाले सब्सक्राइब गरिदिनु भएको छ। तपाईँको पनि जरुरी छ, किनकि तपाईँको गाउँठाउँमा पुगेर म यस्तै उहाँहरू जस्ता प्रतिभाहरूको इन्टरभ्यू लिएर आउनेछु, उहाँहरू जस्ता प्रतिभाहरूको प्रतिभालाई देखाउनेछु। त्यस कारणले यहाँहरू हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्न छुट्नु भएको छ भने यो भिडियो पछाडि सब्सक्राइब गरिदिनु होला र बेललाई पनि दबाइदिनु होला। म उहाँलाई नै बोलाउँछु है त, अब प्रेममा हजुरलाई नै राख्छु। शिव परियार दाईको कुन गीत गाउनुहुन्छ तपाईँले?
म शिव परियार दाईको एउटा फ्यान पनि हो है।
हजुर
उहाँको धेरै जसो गीतहरू मैले गाउँछु नै।
हजुर। पछिल्लो समयको आँसुको अर्थ के थाहा त्यो आउँछ?
हजुर हजुर।
अलिकति फ्रेमतिर चाहिँ फर्किनु पऱ्यो, फेरि दर्शक रिसाउनु होला अरे।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा दुखाइ जानेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छाडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा दुखाइ जानेलाई।
एकदमै मिठो हो। के भन्नुहुन्छ तपाईँ जुन ब्यारेकभित्र बस्दा तपाईँहरू साथीभाइसँग बस्नुहुन्छ है, यसरी तपाईँले गीत गाएको सुन्दा उहाँहरूले के भन्नुहुन्छ, वाउ सोमले चाहिँ राम्रो गीत गाउँछ है भनेर बेलुका सुत्ने बेलामा सुनाउनुहुन्छ, के कस्तो रमाइलो हुन्छ त्यहाँभित्र चाहिँ भन्नुहोस् न ल।
हाम्रो भित्र त एउटा राम्रै वातावरण हुन्छ हुन त, त्यहीमाथि पनि अब अलि भित्र गाएर मैले धेरैको मन जितिसकेको छु र मैले आफ्नो ब्यारेकदेखि गएर परसम्म हाम्रो आर्मीको हेडक्वार्टर अनि विभिन्न आर्मीको ठुला ठुला प्रोग्रामहरूमा पनि मैले गाउने एउटा अवसर पाएको छु।
मन जित्नु भएको छ है, अवसर पाउनु भएको छ है। तपाईँलाई त्यही हुन्छ नि, आफूभन्दा माथिल्लो पोस्टहरूकोले चाहिँ जो जो हुनुहुन्छ नि सरहरू, उहाँहरूले चाहिँ के भन्नुहुन्छ नि, बाबु राम्रो गाउनुहुन्छ है, राम्ररी प्रगति गर्दै जानु होला, यस्तो तपाईँलाई हौसला दिने काम चाहिँ कतिको हुन्छ नि?
हौसला सबैले दिनुहुन्छ र हाम्रो जुन वातावरण नमिलेको थियो सङ्गीत सिक्नलाई त्यसको लागि पनि पहल भइरहेको छ।
भइरहेको छ है।
हजुर।
जस्तै मैले नेपाल पुलिसकै दिनेश सुनुवार जो पार्कर एन्ड फ्री रनिङको हुनुहुन्थ्यो, उहाँको पनि इन्टरभ्यू लिएको थिएँ। उहाँको पनि आर्मी पुलिसभित्रै हुनुहुन्थ्यो, तर एकदमै राम्रो सुविधा सेवा चाहिँ नेपाल सरकारबाट त्यहीँबाट मिलाइएको थियो। उहाँ अन्तत अमेरिका गएर सिकेर नेपाल पनि फर्किनु भएको थियो। मैले त्यही अर्थमा पनि सोधेको, आर्मी पुलिसभित्र पनि राम्रो सुविधा हुन्छ सिक्न चाहनेहरूको लागि, तर तपाईँले त्यो सिक्नु भएको रहेन रहेछ भनेर मात्रै सोधेको थिएँ। म प्रतिभालाई नै देखाउन चाहन्छु, किनभने नवप्रतिभै हुनुहुन्छ है। आज तातो खबरमा छिर्नुभएको छ, पक्कै पनि दर्शकहरूले रुचाउनुहुन्छ। विगतमा अशोक दर्जीदेखि सुनिल छिदाल लगायतका धेरै प्रतिभाहरूलाई चाहिँ तातो खबरमा अत्याधिक रूपमा रुचाउनु भएको छ। उहाँहरू अहिले राम्रो स्थानमा पनि हुनुहुन्छ। आज सोम परियारको इन्टरभ्यू लिन पाएको छु। अब तपाईँको गीतलाई नै म सुनाउने छु है त। कालीप्रसाद बाँस्कोटाको गीत पनि पिरतीको बर्को पनि गाउँछु भन्नुभएको थियो है, त्यो अलिकति सुनौँ न त है।
ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई, ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई। डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टैसँग अर्को तिमीलाई, मेरै नामको सिन्दुरको धरको तिमीलाई।
बाहिरको काम सबै मेरो घरको तिमीलाई, हो बाहिरको काम सबै मेरो घरको तिमीलाई, घरको काम लाग्न दिन्न छर्को तिमीलाई। गुडाउला पिरतीको रथै घुटु टुटु, एउटा पाङ्रा मेरो भयो अर्को तिमीलाई, ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको धर्को तिमीलाई।
एकदमै मिठो। लमजुङमा को को हुनुहुन्छ परिवारमा चाहिँ?
मेरो घरमा अहिले मम्मी, दाइ भाउजू अनि भतिजा भतिजीहरू, बाबु नानीहरू।
हुनुहुन्छ है। सबैभन्दा मन परेको गीत एउटा गायकलाई सोधेँ भने धेरै बन्न सक्छ, नवप्रतिभाहरूलाई सोधेँ भने धेरै हुनसक्छ, तर तपाईँको जीवनमा चाहिँ मलाई यो गीत गाउँदा धेरै आनन्द लाग्छ, यो गीत चाहिँ मलाई सबैभन्दा मनपर्छ भन्ने कुनै गीत छन् त्यस्ता गीतहरू?
एउटा गजल गीत छ,
हजुर,
पैसा कसले बनायो भन्ने।
ल, जुन चाहिँ यहीँ लगभग यतैतिर सुटिङ भएको गीत जस्तो लाग्छ मलाई।
हजुर।
ल,
संसारमै महँगो त पैसा पो रहेछ, कलियुगका मान्छेको मन पैसा पो भएछ। कागजी पैसा, ओ कागजी पैसा सँग मान्छेले आत्मा पनि बेच्दा रहेछन्। गिर्नु परेसी मान्छेहरू, गिर्नु परेसी मान्छेहरू हदैसम्म गिर्दा रहेछन्। दैव पैसा बनायो कसले पैसा बनायो, दैव पैसा बनायो कसले पैसा बनायो।
एकदमै मिठो, एकदमै हाईमा पनि मजाले गाउनु हुँदो रहेछ। दैव हे भन्ने गीत चाहिँ गाउनुहुन्छ कि हुन्न सोनु पौडेलको?
हजुर।
त्यसलाई एकचोटि हाईमा गाएर चाहिँ यहाँ नदी है, यहाँ वरिपरिको माहौललाई पनि अझ धेरै तताउनु पर्यो। तातो त खबर मौसम अनुसार सेलाए जस्तो छ है, अलिक चिसो चिसो छ होइन। तपाईँले यसलाई कसरी गाउनुहुन्छ अलिकति है त?
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
के अझै गाउन आँट्नु भएको थियो?
अनि
गाउनु भने गाउनुहोस्, किनकि सुनौँ सुनौँ लाग्यो।
उडाउँछु कहिले आकाशमा बादल सरी हो, उडाउँछु कहिले आकाशमा बादल सरी हो, झरिदिन्छु फेरि किन बनाई झरी, बग्छु म फेरि पनि कहरे के भेल बनी, लहरहरू दियो सागर छ खै कहाँ, सपनाहरू दियो संसार खै कहाँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
वाउ, एकदमै मिठो। कति घन्टा यति दिनमा चाहिँ तपाईँले यसरी प्र्याक्टिस गर्नुहुन्छ नि कि खासै गर्नुहुन्न?
प्र्याक्टिस भन्नाले बिहान म उठेपछि एकछिन गर्छु आफैले सेल्फ प्र्याक्टिस, अनि यसो ड्युटी बस्दा अथवा कतै जाँदा आफै गुनगुनाउने गर्छु। त्यही नै हो।
के छ रेकर्ड चाहिँ अहिलेसम्म गीत भएको छैन होला है तपाईँको?
एउटा रेकर्ड 71 सालमा एउटा गीत रेकर्ड भएको थियो पहिला नै।
त्यो चाहिँ तपाईँ आफैले गर्नुभएको थियो आर्मीमा नलागी?
हजुर, म यो सेवामा नलाग्दा नै अगाडि नै कलेज पढ्दाखेरि।
आफै लगानीमा गर्नुभएको थियो?
हजुर।
त्यस पछाडि चाहिँ त्यो अवसर मिलेको छैन कि आफै रेकर्ड गरिसक्ने अवस्था चाहिँ नभएर हो क्या हो?
त्यस्तै भन्नु पऱ्यो। अब त्यसपछि पेसामा लागेपछि नि अलिकति बाहिर हिँड्नलाई पनि त्यति समय पनि मिल्दैन, त्यस्तै भइरहेछ।
त्यत्तिकै भइरहेछ है।
हजुर।
गीतै सुनौँ है त। मन परेका गीतहरू कुनै छन् अझ जुन चाहिँ सुनौँ सुनौँ लाग्ने दर्शकलाई पनि है, त्यस्ता कुनै छन्?
लुलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लुलाएका ती ठुला सौभाग्यशालीन औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशालीन औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को कोही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहिन्न अर्को केही।
एकदमै मिठो। म माहौललाई तताउन चाहन्छु। पछिल्लो समय लोकदोहोरीको युट्युबमा हेर्ने हो भने सालको पाता धेरै मैले चाहिँ चलेको देखेको छु, जुन बसन्त थापाको शब्द सङ्गीत थियो या के थियो है, त्यो गीतलाई अलिकति सुनौँ न है। आउँछ अरे तपाईँलाई यहाँ हल्ला पाइयो है त।
हे माछी पनि घुमिरहेछ पानीको त्यो लेउमा, माछी पनि घुमिरहेछ पानीको त्यो लेउमा, इन्टरभ्यूको लागि आए नारायणीको छेउमा, नारायणीको छेउमा, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको।
अरू कुनै छन् जुन चाहिँ तपाईँले अलिकति अलिक स्याड सङहरू धेरै गाउनु हुँदो रहेछ, कुनै नाच्ने नाच्ने खालका गीतहरू चाहिँ आधुनिकहरू पप गीतहरू गाउनुहुन्छ हुँदैन?
गाउँछु। पिउँदिन भन्दा भन्दा पिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, पिएर नसा चढ्दा के होसमा हुन्थ्यो कोही, के होसमा हुन्थ्यो कोही। बेहोसमै पनि नजर मिलायो साथीले, बेहोसमै पनि नजर मिलायो साथीले। म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
म अब तपाईँ आउनुभयो एउटा हाई स्केलमा तपाईँले सबैभन्दा ठुलो लाउडमा गाउने गीत कुनै छ, त्यो सुन्न मन लाग्यो मलाई चाहिँ, किनभने माहौल चिसिँदै गएको छ त्यही भन्छु म होइन। स्वर त बसेको छैन नि, यति धेरै गाउन लाग्यो भन्ने अप्ठ्यारो त भएको छैन?
छैन, छैन, छैन।
के छ अर्को कुनै एउटा लाउडमा गाउने गीत छन् कुनै?
लैजा रे,
हुन्छ।
हेमन्त राणाको लैजा रे। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाए, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाए। अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु। मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर। लैजा रे, लैजा रे।
वाओ, एकदमै लाउडमा एकदमै बुलन्द, एकदमै मिठास सबै मिसिएको छ यहाँ है। एकदमै मिठो गाउनुभयो। दर्शकहरूलाई पनि पक्कै पनि उहाँको प्रतिभा मनपर्छ जस्तो लाग्छ मलाई, किनभने सङ्गीत सिक्नु भएको छैन त्यही पनि यति मिठो गीत गाउनुहुन्छ। यदि सङ्गीत सिक्ने हो भने अझ धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई उहाँको स्वर। अहिलेसम्म त्यति राम्रो मजाले सङ्गीत सिक्नु भएको रहेन, यही हो उहाँले। बाँकी त स्वर चाहिँ मलाई एकदमै मन पर्यो। यहाँहरूलाई के कस्तो लाग्यो स्वरको, उहाँको प्रतिभाको तपाईँहरूले कमेन्ट गरिदिनु होला। यहाँहरूको कमेन्टको जरुरी छ है उहाँहरू जस्ता नवप्रतिभाहरूको लागि, उहाँहरू जस्ता नयाँ जो भोलिको लागि यो देशमा राम्रो सिङ्गर उहाँहरू जस्तै हो। त्यस कारणले आज यहाँहरूले हौसला दिन जरुरी छ, यहाँहरूले सपोर्ट गरिदिन जरुरी छ, यहाँहरूले माया गरिदिन जरुरी छ। संसारभर जुन देशबाट हेर्दै हुनुहुन्छ यहाँहरूको लाइक, कमेन्ट र त्यो देशको नाम कमेन्ट गरिदिनु होला। उहाँको अझ धेरै भिडियोहरू त मैले लिने नै छु, किनभने उहाँको प्रतिभालाई अझै धेरै मैले देखाउने नै छु। यहाँहरूले यो भिडियोलाई मन पराइदिनु भयो र अर्को पनि भिडियो हेर्न चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गरिदिनु होला। मैले उहाँका बाँकी अझ धेरै गाउन गीतहरू, अझै धेरै चिजहरू ल्याउन बाँकी छन्, त्यो अवश्य पनि अर्को इन्टरभ्यूमा लिएर आउनेछु। यसरी नै तातो खबरलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आगामी दिनहरूमा म तपाईँकै ठाउँमा, तपाईँकै गाउँमा पुगेर अन्य धेरै भिडियोहरू लिएर आउनेछु। उहाँहरू जस्ता प्रतिभाका इन्टरभ्यू ल्याउनेछु। अर्को अप्ठ्यारोमा जो चाहिँ बिमारी, त्यो ठाउँका प्रतिभाहरू, विभिन्न चिजहरू चाहिँ मैले समेट्ने कोसिसमा छु। मात्र प्रतिभाको मात्र होइन, अन्य अन्य प्रतिभाहरू पनि म लिएर नै आउनेछु। अब जुन तातो खबर हिजोसम्म त यहाँले हेर्नुहुन्थ्यो, आज तपाईँकै इन्टरभ्यू आउँदैछ तातो खबरको, दर्शकहरूले देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सबैलाई मेरो नमस्कार, म सोम परियार। म एउटा भर्खर मात्र जो सिक्दै गरेको एउटा कलाकार र उदाउँदै गरेको एउटा कलाकार हो र जुन तातो खबरले मेरो लागि भनेर यति टाढादेखि आएर मेरो आफ्नो प्रतिभा देखाउने एउटा वातावरण मिलाइदिनु भयो। विशेष गरी भाग्य न्यौपाने दाई, अन्य क्यामराम्यान दाईहरू, साथै मेरो शक्ति दाई हुनुहुन्छ, उहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै सबैजनालाई यो भिडियो हेरेर like, comment, share and subscribe गरेर के छ मैले सुधार्नुपर्ने, मैले गर्नुपर्ने कुराहरू पनि औँलाइदिनु होला र यो च्यानललाई like, comment, share and subscribe सधैँभरि गर्न नबिर्सिनु होला।
हुन्छ, एकदमै एकदमै धेरै धन्यवाद, किनकि व्यस्त समयमा आफूले चाहिँ इन्टरभ्यू दिने समय हामीलाई छुट्याइदिनु भयो, त्यो हाम्रो लागि ठुलो कुरो हो। आगामी दिनमा तपाईँका अझ धेरै धेरै राम्रा गीतहरू आएको हामीले पनि हेर्न पाऊँ। एकजना देशको सेवा गर्ने दाई हुनुहुन्थ्यो, राष्ट्रको सेवा गर्ने दाई हुनुहुन्थ्यो, उहाँ सङ्गीतको लागि पनि जन्मिनु भएको थियो, त्यो भन्न पाऊँ र हामीले आगामी दिनमा अर्को एकजना व्यक्तिलाई ल्याउन पायौँ जुन चाहिँ तातो खबरमा ल्याएपछि धेरै नै चर्चामा हुनुभएको थियो, त्यो तपाईँको नाम पनि जोडियोस् है। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।